क्रिस्चियन जीवन, हाम्रो विश्वास र हाम्रो सङ्घर्षको बारेमा हजुरहरूसँग केही बाँडचुँड गर्ने, भलाकुसारी गर्ने, सिक्ने हामीले प्रयास गर्नेछौँ। सबैभन्दा पहिला मैले तपाईँहरूलाई हिब्रूको पुस्तकबाट अलिकति केही पदहरू जोड्न लागेको छु। हिब्रू 11 अध्यायको यसको 6 पदमा यसरी भनिएको छ, बिना विश्वास उहाँलाई खुसी पार्नु असम्भव छ, किनकि परमेश्वरकहाँ आउनेले उहाँ हुनुहुन्छ र उहाँलाई यत्नसित खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ भन्ने विश्वास गर्नु पर्छ। आमेन। बिना विश्वास परमेश्वरलाई रिझाउन असम्भव छ। परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, नर र नारी गरेर, होइन त? आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो र जो हरेक नाउँ मेरो नाउँद्वारा बोलाइएको छ, जो जसलाई उहाँले बोलाउनु भएको छ, मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु। आमेन। उहाँले हामीलाई बोलाउनु, उहाँलाई हामीलाई बनाउनुको मुख्य उद्देश्य चाहिँ उहाँको महिमाको निम्ति, उहाँको प्रशंसाको निम्ति, उहाँलाई उचाल्नको निम्ति, उहाँको जय जयकार गर्नको निम्ति भनेर यहाँ भनिएको छ। तिमीहरू चुनिएका वंश, त्यति मात्र होइन, उहाँले बोलाउनु भएको मात्रै होइन, रोज्नु भएको मात्रै होइन, बनाउनु भएको मात्र पनि होइन, तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरीहरू हौ भनेर वचनले भनेको छ। पवित्र जाति, निजी प्रजा, उहाँका आफ्नै, किनकि उहाँले आफ्नै स्वरूपमा हामीलाई सृष्टि गर्नुभएको हो। मैले आजसम्म, अब बुढेसकालमा हामी लाग्न लागिसकियो, कोही पनि प्राणीले हेरेँ, पढेँ, खोजेँ, अहिलेसम्म यति करोडौँ करोडौँ जीव जन्तुहरू पृथ्वीमा बास गर्छन्, सिकाएको कुरा दुरुस्तै गर्छन्, माया ममता गर्छन्, अति प्रिय मान्छन्, तर तिनीहरूले कहिल्यै पनि परमेश्वरलाई खोजेको, मेरो परमेश्वर भनेको भेटेन। हजुरहरूले भेट्नु भएको छ? कसैले भेट्नु भएको छ भने मलाई यसले चाहिँ परमेश्वर भनेको थियो भन्नुहोस् ल। हजुरहरूले पनि भेट्नु भएको छ। यहाँबाट पनि प्रमाणित हुन्छ कि परमेश्वरले मानिसलाई मात्र उहाँको महिमाको निम्ति सृजना गर्नुभएको, आफ्नै हातले बनाउनु भएको। आमेन। उहाँको निजी प्रजा हुन, उहाँको राजकीय पुजारीगिरी हुनलाई हामीलाई उहाँले बनाउनु भएको रहेछ। ल, यो कुरालाई हामीले पहिला बुझौँ, मनन गरौँ, हामी कति महत्त्वपूर्ण रहेछौँ। करोडौँ करोडौँ जीव जन्तुहरू उहाँले बनाए पनि उहाँको इच्छा अनुसारको, उहाँलाई महिमा गर्ने प्रकारको कुनै पनि जनावर उहाँले, कुनै पनि वस्तु उहाँले बनाउनु भएको रहन्छ। हो, यी सबै कुरा चाहिन्छन्, आवश्यक छन्। यिनीहरूले आफ्नै प्रकारले परमेश्वरको स्तुति गर्छन्, महिमा गर्छन्, तर मृत्यु पश्चात अनन्तको जीवन छ भनेर यिनीहरूले अरू कसैले पनि खोज्दैन। म नरक जाउँला, म फेरि मर्नु पर्ला भनेर डर मानेको पनि त्यस्ता कुराहरू देख्दैन। त्यो प्राणी भनेको मानिस हो जसलाई परमेश्वरले सृष्टि गर्नुभयो। ल, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो।
यसैले उहाँले मानिसलाई अत्यन्त प्रेम पनि गर्नुभयो, होइन र? सृष्टि मात्र गर्नु भएन, उहाँले तपाईँ र मलाई अत्यन्त प्रेम पनि गर्नुभयो। तर मानिसले परमेश्वरको इच्छाभन्दा आफ्नै इच्छा र योजना अनुसार जीवन जिउन रोज्यो। परमेश्वरको इच्छा अनुसार जिउन भन्दा पनि आफ्नो इच्छा हर पलमा, अहिले एकछिन त हो नि हामी यहाँ परमेश्वर कति मग्न भएर रोएर कराउने, यहाँबाट निस्केपछि त आफ्ना आफ्ना के के छन् आफ्ना योजना, त्यतातिर हामी लागिहाल्छौँ नि, कहाँ परमेश्वर भनेर खोजिरहेको हुन्छ र, होइन? त्यसैले सृष्टि गर्ने बित्तिकै सुरुवातमा नै आदम र हव्वाले बाटो बिराए, परमेश्वरको इच्छाभन्दा आफ्नो इच्छा रोजे, नगर भनेको कुरा गर्न पुगे। त्यसैले पापका उहाँ जब पापमा गए, नगर भनेको कुरा गर्न पुगे, त्यसैले उनीहरूले पाप गर्न पुगे। पापका कारण मानिस परमेश्वरदेखि अलग जब भयो र त्यसको परिणामस्वरूप दुःख, पीडा, अन्याय, मृत्यु र आत्मिक अन्धकारको संसारमा प्रवेश गर्न पुग्यो। जब अनाज्ञाकारी भयो, जब आफ्नै इच्छा रोजे, जब आफूले मैले मन लागेको कुरा गर्छु, मेरो खुसी हो, मेरो जीवन, म स्वतन्त्र छु भनेर जब मान्छेले त्यो सोचे, त्यसपछि उनीहरूमा दुःख, पीडा, अन्याय, अत्याचारमा पर्ने कुरा र आत्मिक अन्धकारमा पर्ने कुरादेखि अनन्तको मृत्युमा समेत पुर्याउने कार्यहरूमा यिनीहरू लाग्न थाले। र मृत्यु जसै उनीहरूमा आयो, धेरै मानिसहरूलाई आफू परमेश्वरदेखि टाढा भएको कुरा थाहै हुँदैन। म कता गएको छु, मैले ठिकै त गरेको छु नि, मैले के बिगारेको छु र, मैले परमेश्वरकै काम त गरेको छु नि भनेर मान्छेहरूको सोच हुन्छ। र परमेश्वरसँगको सम्बन्धदेखि म टाढिएर गएको, पर गएको पत्तै हुँदैन। जे गरेको छ उसले मैले ठिकै गरेको जस्तो लाग्छ। उनीहरू आफ्नै बुद्धि र आफ्नै शक्ति र आफ्नै सम्पत्तिमा भरोसा राखेर जीवनका सबै समस्याहरू समाधान गर्न खोज्छन्। पहिला परमेश्वर होइन, परमेश्वर भनेर मात्रै कहाँ हुन्छ, डाक्टरहरू पनि त छन् नि, अनेक उपाय छन् नि, त्यो पनि त खोज्नु पर्यो नि। जडीबुटी छन्, हामीले नचिनेर पो हो त, जडीबुटीले प्रत्येक औषधि हुन् भनेर आफ्ना ज्ञान बुद्धि पनि खेलाउन अगाडि सर्छन् र आफ्नै प्रकारले आफ्ना समस्याहरू समाधान गर्न लागि पर्छन्, तर समाधान हुँदैन। तब जीवनले अप्रत्याशित मोड लिन्छ। आफूले भने जस्तो हुँदैन, चाहे जस्तो हुँदैन। तब मानिसले आफै नै असहायता भएको, एक्लो भएको, दुःख पाएको महसुस गर्न थाल्छ, एक्लिएको महसुस गर्न थाल्छ। जब ऊ थाक्छ, हर प्रकारका प्रयत्नहरू गर्छ आफ्नो समस्या समाधानको लागि, र जब समस्या समाधान हुँदैन त्यसपछि मात्रै मान्छे अब मैले गरेर सक्ने रहन्छु भनेर उसले महसुस गर्न थाल्छ। र मानिसले आफ्नो जीवनमा बनाएका योजना जब असफल हुन्छन्, गाडी चलि त राखेछ, जब ऊ इन्जिनले धोका दिन्छ उसलाई, जब रोकिन्छ बाटोमा गएर उसले आफूले चलाउन सक्दैन, त्यसपछि बल्ल ऊ झस्किन्छ। र कहिलेकाहीँ गम्भीर रोग लाग्न सक्छ उसलाई, मानिसलाई व्यापार डुब्न सक्छ, परिवारमा अकल्पनीय घटना हुन सक्छ, कलह हुन सक्छ, झगडा हुन सक्छ, सम्बन्ध टुट्न सक्छ, गर्दै आएको आफ्ना रोजगारीहरू गुम्न सक्छन् वा मनमा गहिरो एकदमै चिन्ता र निराशाले भरिन सक्छ। यस्ता समस्याहरूबाट मुक्त हुन मानिसले धेरै उपचार गर्छ, धेरै पैसा खर्च गर्छ, धेरै ठाउँमा धाउँछ अनि जान्छ, तर अपेक्षित रूपमा आफूले खोजेको समाधान पाउँदैन। बरु यसै सिलसिलामा एकातिर ऊ त्यस्तो पीडाबाट तडपिँदै गएको छ भने अर्कोतिर आफ्नै नजिककोहरूबाट घृणित, अपमानित, तिरस्कार र अस्वीकारको सामना गर्नुपर्छ। धेरै पीडा कष्ट सहनुपर्छ र यस्ता कुरा सहनु पर्दा मानिसहरू मानसिक रूपमा कमजोर हुन थाल्छन्, थकित हुन थाल्छन्। कतिपय घर छोडेर भौतारिन्छन्, हिँड्छन्, छोराछोरी छोडेर हिँड्छन्, त कतिपयले आत्महत्यासम्म गर्ने दुःखद निर्णय लिन्छन्। जब आफूले सोचे जस्तो हुँदैन, जिन्दगीले अर्कै मोड लिन्छ। अनि यस्ता घटनाहरूले देखाउँछन् कि मानिसको वास्तविक समस्या केवल बाहिरी मात्र होइन रहेछ, यसको समस्या भित्री तथा आत्मिक समस्या रहेछ। समस्या त भित्री रहेछ, उसले यी सबै कुराले हुँदो रहेछ। जब यी कुराले आफूले भनेअनुसार हुँदैन, त्यसपछि त त्यहाँ के के हुन्छ हुन्छ, अर्कै मोड लिन्छ र बाहिरी समस्या देखिएको रूपमा होइन रहेछ, तर नदेखिएको समस्या आत्मिक समस्या रहेछ। यही अवस्थामा मानिसहरूले जीवनका गम्भीर प्रश्नहरू सोध्न थाल्छन्। जब आफन्तबाट अपमानित हुन्छ, घृणित हुन्छ, सम्बन्ध बिग्रिन्छ, परिवार बिग्रिन्छ, धोका खान्छ र जीवनमा मैले के गर्ने हो भन्ने कुरा निर्णय लिन पनि सक्दैन, गाह्रो हुन्छ। यो बेलामा अनि गम्भीर प्रश्नहरू उसले आफैलाई गर्न थाल्छ, मेरो जीवनमा मात्र किन यस्तो भएको, मलाई मात्र किन, मैले कति राम्रो गरेँ, मैले सबैको भलाइ गर्न खोज्छु, यस्तो हुन्छ उस्तो हुन्छ, तर किन त मलाई मात्र यस्तो भनेर उसले सोध्न थाल्छ। परमेश्वर हुनुहुन्छ के? परमेश्वर हुनुहुन्छ भने किन यस्तो दुःख आयो त फेरि? क्रिस्चियन हुन्, क्रिस्चियनलाई पनि किन दुःख आयो त फेरि? मैले यत्रो चर्च गएँ, म यत्रो विश्वास गरेँ, यति वर्षसम्म गएँ, मैलाई किन भयो त फेरि भन्ने यस्ता किसिमका प्रश्नहरू उसले गर्न थाल्छ। र मेरो के हो त उद्देश्य मेरो जीवनको भनेर ऊ आफै भौतारिन थाल्छ, गोत्लिन थाल्छ। कतिपयलाई विश्वास गर्ने आफन्त यस्तै अवस्थामा जब ऊ यसरी तडपेको हुन्छ, आफैलाई सम्हाल्न सकेको हुँदैन, यो बेलामा विश्वास गर्नेहरू त चर्च आएकै हुन्छन्, विश्वास नगर्नेहरूलाई आफन्तले वा साथीभाइले चर्च जान सुझाव दिएका हुन्छन्। कतिपयले आफ्नै पीडाले डोर्याएर चर्चसम्म आफै आइपुग्छन्। खोज्दै खोज्दै कहाँ जाउँ भन्दै भन्दै हिँड्दै गर्दा म जस्तै, मलाई कसैले पनि सुसमाचार सुनाएर लगेको थिएन, म आफै गएको थिएँ खोज्दै खोज्दै। त्यस्तै अवस्थामा मानिसहरू चर्च आइपुग्छन् र उनीहरूको आशा हुन्छ कि अब सबै समस्या ठिक हुन्छ होला, तुरुन्तै ठिक हुन्छ होला चर्च आएपछि भनेर मान्छेहरूले धेरै यस्तो आशा राखेका हुन्छन् चर्चप्रति। अब चर्चसम्म आइसकेपछि उनीहरूले चर्चमा हुने प्रेम, चर्चमा शान्तिको अनुभव, आराधना, प्रार्थना र विश्वासीहरूको आत्मीयपन अवश्य नै पाउँछन् नै। पहिलो पटक मेरो आमा 70 वर्षको उमेरमा चर्च आउनुभएको। चर्च जाँदा आमा आउनुभयो, किरण दाईको आमा आउनुभयो भनेर धेरै दिदीबहिनीले माया गरे र त्यस्तो माया मलाई अहिलेसम्म कसैले पनि गरेको थिएन भनेर आमालाई लागेछ। 70 वर्षको उमेरसम्म मलाई यसरी अँगालो हालेर मलाई यति वास्ता गरेर कसैले गरेको थिएन भन्दा फरक पार्दो रहेछ। चर्चका दिदीबहिनी दाजुभाइहरूले यसरी माया प्रेम गर्न पनि जानेका हुन्छन्। यसैले यस्तो आत्मीय वातावरणले उनीहरूलाई अवश्य नै प्रभावित पार्छ, बनाउँछ पनि। तर चर्चको भवनमा आउनु मात्र, आराधना गर्नु मात्र, प्रार्थना गर्नु मात्र पनि अथवा प्रार्थना गरेको हेर्नु मात्रले पनि जीवन परिवर्तन त हुँदैन। आइन्छ, आउँछन् मान्छेहरू, हेर्छन्, हामी पनि हेर्छौँ, गीत सुन्छौँ, यता म्युजिक सुन्छौँ, गाउँछौँ, तर यतिले मात्र त हुँदैन होला नि। वास्तविक परिवर्तन तब सुरु हुन्छ जब मानिसले आफू पापी भएको स्वीकार गर्दछ। अघि यसरी भौतारिएको हिँड्नको कारण, एक्लो भएर हिँडेको कारण, जीवनदेखि वाक्क भएर निराश भएर हिँडेको कारण म पापी रहेछु, पापको कारण मलाई यस्तो भएको रहेछ। मैले गरेको पापले मात्र होइन, मेरा पिता पुर्खाले गरेको पापको कारण पनि म परमेश्वरदेखि टाढा भएको रहेछु। पापले हामीलाई परमेश्वरदेखि टाढा लगेको रहेछ भनेर जब थाहा गर्छ उसले, जब स्वीकार गर्छ, अनि परमेश्वरले येशू ख्रीष्टलाई उसले आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर विश्वासपूर्वक ग्रहण गर्छ। त्यस दिनदेखि उता उसको जीवन अर्कै रूपमा सुरुवात हुन्छ। आमेन। अब आएर सबै किसिमका कुरा गरेर पनि पूर्ण कुरा त पाइएको हुँदो रहेछ। जहिलेसम्म ऊ आफैले, मैले आफैले मेरो लागि येशू ख्रीष्ट यस संसारमा आउनुभएको रहेछ, मेरो लागि ख्रीष्टले क्रुसमा टाँगिएर अपमानित भएर अपहेलित भएर मरेको मेरो कारण रहेछ, मेरो लागि रहेछ भनेर ऊ आफैले स्वीकार गर्दैन। भित्री रूपबाट, भित्री हृदयदेखि, अन्तस्करणदेखि नै अनि उसले मुक्ति पाउँदैन, अनन्त जीवनको हकदार हुँदैन। होला उसले विभिन्न किसिमका रोग र बिमारहरू, अशान्तिबाट उसले शान्ति पाएको होला, छुटकारा पाएको होला, रोग बिमारबाट निको भएको होला, उसका आफ्ना केही दिनहरू सुध्रिएका होलान्, उसका बिग्रेका कामहरू बनेका होलान्, तर वास्तविक मुक्ति उसले पाएको हुँदैन जहिलेसम्म ऊ आफैले म पापी रहेछु भनेर स्वीकार गर्दैन र ती पापहरू छोड्दैन, ती पापहरू छोड्दैन र पश्चाताप गर्दैन। म पापी रहेछु भनेर स्वीकार गर्ने, पश्चाताप गर्ने, मैले यस्तो नराम्रो काम, नराम्रो कुरा मैले मभित्र लिएको रहेछु भनेर स्वीकार गर्ने र त्यसबाट फर्किने र परमेश्वरलाई को पछि हिँड्ने, यो काम गर्दैन तहिलेसम्म उसले मुक्ति र आनन्दको अनुभव गर्दैन। आमेन। यो आवश्यक छ। एक एकले हामीले बरु सामान्य विश्वासीले, सामान्य मान्छेले परमेश्वरसँग धेरै समय बिताएको हुन्छ, जुन समय बिताउन हामीले पाएका हुँदैनौँ, सकेका हुँदैनौँ। भने हामी यति पढेर, यति सिकाउने भएर पनि अझै हामीलाई परमेश्वरको खाँचोको अनुभव गर्छौँ हामी पनि। भने हामी हजुरहरूले पनि परमेश्वरमा निरन्तर प्रार्थना गर्ने, उहाँको नजिक जाने र आफैलाई परमेश्वरको सामु निर्दोष साबित गर्ने मुख्य काम आफ्नै हो। कसैले भनेर होइन, आफ्नो भित्र हृदयले परमेश्वरसँग पुकार्ने काम, परमेश्वरसँगको सम्बन्ध बनाउने काम, उहाँसँग सङ्गति गर्ने काम व्यक्तिगत हो। सामूहिक हामीले गरौँला, यो सबैको लागि हो, तर आफ्नो लागि आफै नै गर्न आवश्यक छ, अरूले गरिदिएर हुँदैन। यूहन्ना 1:12 भन्छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। उहाँका सन्तान हुने अधिकार, उहाँको नाउँमाथि विश्वास गर्नेलाई, उहाँको नाउँलाई ग्रहण गर्नेलाई, स्वीकार गर्नेलाई परमेश्वरले सन्तान हुने अधिकार दिनुभयो। यस्तै रोमीको पुस्तकमा पनि 10 अध्यायको 9 र 10 पदमा तपाईँले हेर्नुभयो भने यसले भन्छ कि हृदयले विश्वास गर्ने र आफ्नो मुखले येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्ने व्यक्तिले उद्धार पाउनेछ। आमेन। यहाँ जतिले ग्रहण गरे भने यूहन्नाको पुस्तकमा, यता आफ्नो मुखले स्वीकार गरेर हृदयमा विश्वास गर्नेले उद्धार पाउनेछ। त्यसैले क्रिस्चियन जीवन चर्चको सदस्य बनेपछि होइन, चर्चको मेम्बर बनेपछि होइन, तर ख्रीष्टलाई ग्रहण गरेपछि सुरु हुन्छ। आमेन। जहिले स्वीकार गर्छ, जहिले ग्रहण गर्छ, त्यसपछि क्रिस्चियन जीवन सुरु हुन्छ। जब हामी येशूलाई ग्रहण गर्छौँ, अब गर्यो यूहन्ना 1:12, रोमीको 10:9-10 भने अनुसार नै हामीले ग्रहण गर्यौँ, परमेश्वरले हाम्रा पाप क्षमा गर्नुहुन्छ। के गर्नुहुन्छ? जब त्यसअनुसार हामीले स्वीकार गर्छौँ भने हाम्रा पापहरू क्षमा गर्नुहुन्छ। एउटा प्यारालाइसिस भएर लडेको मान्छेलाई येशूले भन्नुभयो, ए छोरा उठ, तिम्रा पाप क्षमा भयो भन्नुभयो। ऊ जुरुक्क उठ्यो, जुरुक्क उठ्यो, तिम्रा पाप क्षमा भए भन्नुभएको थियो। जब येशूले ऊ जुरुक्क उठ्यो, पापको कारणले ऊ त्यसरी थलिएको रहेछ। 38 वर्षसम्म कुजो मान्छे जब येशूले उठ भन्नुभयो, उसका पाप क्षमा गरिदिनु भयो, ऊ उठ्यो। जब उसले विश्वास गर्यो, ए मेरो पाप क्षमा भयो। उसले म यत्रो वर्षसँग सुतेको मान्छे कसरी उठ्ने, तपाईँ के कुरा गर्नुभएको, मैले कति कोसिस गरेँ भएन, जति कोसिस गर्दा पनि भएकै छैन, त तपाईँले उठ भनेर अब म उठ्छु भनेको भए ऊ सुतेको सुतै हुन्थ्यो। तर उसले भन्यो, ए मेरो पाप निको भए, क्षमा भए, म उठ्छु। जुरुक्क उठ्यो। आमेन। 38 वर्ष त्यस कुजिएर बस्ने पनि हिँड्यो। हिजो हामीले सुन्दै थियौँ नामान कोरी जब एलिसासँग गयो, एलिसासँग कुहोर निको पार्न भनेर गएको थियो, यर्दन नदीमा 7 पल्ट डुबुल्की मार्नु र आउनु भनेर एलिसाले भन्दा ऊ रिसाएर चुर भएको थियो। उसको नोकरले तपाईँले अगमवक्ताज्यूले जस्तो सुकै गाह्रो कुरा गर्न भनेका पनि तपाईँले गर्नु पर्थ्यो, त उहाँले सजिलो काम गर्नुभएको छ, यर्दन नदीमा गएर डुबुल्की मार्ने, त के गाह्रो भयो हजुरलाई भनेर नोकरले भनेपछि हो त है भनेर ऊ डुबुल्की मार्न गयो। एकपटक डुबुल्की मार्यो, उठ्यो, जस्ताको तस्तै। दुईपल्ट जस्ताको तस्तै, तीनपल्ट जस्ताको तस्तै, छपल्ट डुबुल्की मारेर उठ्यो, जस्ताको तस्तै।
अब छ छपल्ट अलिअलि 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 जाँदै जाँदै गर्दा सातौँ पल्टमा हुन पर्नेमा भएन भनेर छपल्ट पनि जस्ताको तस्तै भयो। होस् त नि भनेर एक पटक फेरि अरू सातौँ पटक जब डुबुल्की मारे उसका छाला बालकका जस्ता कलिला भएर आए। आमेन। आज्ञाकारिता, सबै कोर गयो, आज्ञाकारी हुनु। शङ्का गरेर छपल्टमा छोडिदिएको भए यो जो आफ्नो कोर लिएर फर्किन्थ्यो, त्यो मान्छे त्यसै फर्किन्थ्यो। एकपटक पत्रुस परमेश्वरसँग सङ्गति गरे गए, समुद्रमा जाँदै गर्दा उनीहरू अगाडि नै गइसकेका थिए। प्रभु ढिलो गरेर जानुभयो। जाँदा उहाँ विपरीत दिशाबाट उहाँ पानीमाथि समुद्रमाथि हिँड्दै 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 आउनुभएको। डराए उनीहरू देखेर, भूत भनेर तर्सिए। होइन होइन, साहस गर, म येशू हुँ भने। तपाईँ येशू हो, त्यसो भए मलाई पनि आउने आज्ञा दिनुहोस् भनेर पत्रुसले भन्दा आऊ भनेर येशूले भन्नुभयो पत्रुसलाई। र ऊ खुइँ खुइँ समुद्रमा हिँड्दै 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 गए। अलि पर जाने बित्तिकै अब विचार गरे, तर्से, म त पानीमा पो हिँडेछु, समुद्रमा ला भनेर जब शङ्का गरे ऊ डुब्न थाले र चिच्याए, हे प्रभु भनेर चिच्याए। उसलाई च्याप्प समात्नु पऱ्यो, ए अल्पविश्वासी, किन शङ्का गरिस् त? तँ हिँडेर आएको थिइस् त, तैँले किन शङ्का गरिस् भनेर प्रभुले रोक्नुभयो। त्यस्तो शङ्का होइन, हामीले पुरै यो नामान कोरीले जस्तो पनि होइन, अझै त्यो सुतिरहेको बिरामी जस्तो, 12 वर्ष रगत बगेर दुःख पाएकी स्त्रीको जस्तो विश्वास, जब छोएर म निको हुन्छु भन्ने विश्वास हामीमा हुन आवश्यक छ। आमेन। जब हामीले येशूलाई ग्रहण गर्छौँ, परमेश्वरले हाम्रा पाप क्षमा गर्नुहुन्छ भनेर अघि भन्यौँ, हामीलाई आफ्नो सन्तान बनाउनुहुन्छ र अनन्त जीवनको आशा दिनुहुन्छ। तर यहीँबाट एउटा नयाँ आत्मिक युद्ध पनि सुरु हुन्छ। अब मलाई फेरि विश्वासी भएपछि किन यस्तो, विश्वासी भएर पनि किन भूतात्माले समात्यो, होइन, किन निको भइराखेन, किन रोग निको भएन भन्ने अब आत्मिक युद्धहरू पनि सुरु हुन थाल्छन्। पहिले हामी अन्धकारको अधीनमा थियौँ, दुष्टको अधीनमा थियौँ, दियाबलसको अधीनमा थियौँ। त्यसैले दुष्टलाई हाम्रो विरोध गर्नु आवश्यक थिएन, ऊ दुष्टकै अधीनमा थियो। हाम्रो जीवन उनीहरूकै अनुसार चल्थ्यो, उसैको इच्छा अनुसार पापमय कामहरू हामीले गर्थ्यौँ। तर अब हामी ख्रिस्टका भएका छौँ। जुन दिन हामीले ख्रिस्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेर आयौँ, त्यसैले दियाबलसले हाम्रो विश्वास कमजोर बनाउनलाई, हामीलाई पापमा फसाउनको लागि र परमेश्वरदेखि टाढा लैजानको लागि हरदम प्रयास गर्दछ। परमेश्वरदेखि टाढा राख्नु, परमेश्वरको सङ्गतिदेखि उसलाई उछुट्याउनु, परमेश्वरलाई विश्वास नगर्ने बनाउनु, परमेश्वरमाथि शङ्का राख्ने बनाउनु उसको काम हो। कसको? दियाबलस, दुष्ट, वा जब हामीले यसलाई शैतान भनेर बाइबलले भनेको छ। किन विरोधी छ? यसको अन्त्य मृत्यु हो, अनन्तको आगो हो यसको अन्त्य। त्यसैले उसको साथी बनाउन चाहन्छ तपाईँ र मलाई पापमा फसाएर, नराम्रो कुरामा फसाएर, र यसले हाम्रो विरोध गर्न थाल्छ, किनकि हामीले यसको विरोध गर्छौँ। विश्वासी भएपछि दुष्टको विरोध गर्छौँ, दुष्टलाई पुज्दैनौँ, दुष्टलाई मान्दैनौँ, यसको महिमा गर्दैनौँ। त्यसैले हाम्रो विरोध गर्छ यसले र हाम्रो पछि लाग्छ। पहिलो पत्रुस 5:8 त भन्छ कि के पाऊँ र निलिहालौँ भनेर गर्जने सिंह झैँ गर्जी हिँडेको छ यो। तपाईँ र मेरा साना साना भुल र गल्तीलाई समातेर उसले तिललाई पहाड बनाउने भन्छ नि, सानो सानो प्वाल देख्यो भने यसले यत्रो भ्वाङ बनाइदिने सम्म हामीलाई डोर्याउन सक्छ। त्यस किसिमको मौका खोज्दै हिँड्ने काम दियाबोलसको हो। यसले सुरुदेखि नै यस्तै गर्दै आएको हो र परमेश्वरको विरोध गरेको यसले। र यसले तपाईँ र म आशिषित भएर परमेश्वरको एकदमै आराधना गरेको, मग्न भएको देख्न चाहँदैन। अयुबलाई चाहेको थियो यसले। अयुब जस्तो धर्मी मान्छेलाई यसले कति दुःख र कष्टमा फसायो, त्यहाँबाट बुझ्नुहोस् न तपाईँले। ख्रिस्ट जस्तो परमेश्वरको पुत्र स्वयंलाई यसले परीक्षामा लिएर राख्यो, यसले कति दुःख दिन लगाएको भने तपाईँ र मलाई यसले छोड्छ? छोड्दैन। त्यसैले परमेश्वरको अधीनमा बस्ने र यसको विरोध गर्ने, दुष्ट चालहरूबाट हामी अलग रहने नै यसलाई लडाउने प्रमुख हतियार हो। प्रार्थना गर्ने, परमेश्वर वचन अनुसारको जीवन जिउने, पाप नगर्ने, झुट नबोल्ने। अब झुट सबै पापहरू भनौँ अब, होइन? यी सबै परमेश्वरका अधीनका। अझ गलातीको पुस्तक 5 अध्याय जानुभयो भने 5:19, 21, 22, 23 गयो भने पवित्र आत्माका फल, 19, 23 भने पापका कुराहरू, यी नगर्ने, तर पवित्र आत्माको फल अनुसारका फल फुलाउने जीवन हामीले जियौँ भने यो हामीबाट टाढा रहनेछ, जानेछ। होइन भने यसले हरदम तपाईँ र मलाई पापमा फसाउन अनेक जुक्ति निकालेर हामीलाई लडाइरहन खोज्छ, हाम्रो जीवनलाई बिथोल्न खोज्छ, हाम्रो शान्तिलाई भत्काउन खोज्छ, हाम्रो शान्तिलाई लुट्न चाहन्छ यसले। र यसको विरोध गर्नु, परमेश्वरको वचनको अधीनमा बस्नु, वचन अध्ययन गर्नु, सङ्गतिमा गर्नु, जानु, प्रार्थना गर्नु, र यो नै सबैभन्दा उत्तम उपाय हो। त्यसैले सचेत रह र जागा रहो भनेर वचनले भन्छ। येशू प्रभु डाँडामा प्रार्थना जाँदा, अन्तिम प्रार्थनामा जाँदा पनि चेलाहरू निदाइरहेको हो, तिमीहरू निदायो, एकछिन पनि बस्न सकेनौ, जाग रह र प्रार्थना गर भनेर परमेश्वरले भन्नुभयो। अब तर बाहिरको शत्रु मात्र होइन, यो त दियाबलस बाहिरको शत्रु भयो, होइन? हाम्रो आफ्नै पापमय स्वभाव पनि हाम्रो विरुद्धमा उठ्छ। लोभ, लालच, तछाड मछाड, घमण्ड, रिस, आफ्नै स्वभाव पनि हाम्रो विरुद्धमा उठ्छ। पावलले भन्छन् नि, जे म गर्न चाहन्छु त्यो म गर्दिनँ, जे गर्न उचित छ, असल छ त्यो गर्दिनँ, तर म त्यही गर्छु जुन चाहिँ गर्न हुँदैन, वचनको विरुद्धमा छ, परमेश्वरको विरुद्धमा छ, म त्यही गर्छु। गर्ने कुरा म गर्दिनँ र नगर्ने कुरा जो मेरो इच्छा छैन म त्यही गर्ने गर्छु भने मैले होइन, म भित्र लुकेको पापको कारणले हो भनेर पावलले भनेको छ। भने पापले र हाम्रा पापमय स्वभावले पनि परमेश्वरको विरुद्धमा उठाउँछ। शैतान त छँदैछ, शैतान कहिल्यै पनि तपाईँ र मेरो पक्षमा हुँदैन। जबसम्म हामी परमेश्वरको पछाडि हुन्छौँ ऊ हाम्रो विरुद्धमा हुन्छ र हामी त्यसको विरुद्धमा। र हाम्रो शरीर पनि, शरीर परमेश्वरलाई, आत्माले परमेश्वरलाई खोज्छ, तर शरीरले परमेश्वरको विरुद्धको काम गर्न खोज्छ। मोज मस्ती, यही हो मौका, किन यसो गर्नु पर्यो, कसले देखेको छ र? शरीरका कुराहरू, शारीरिकताका कुराहरूले हामीलाई परमेश्वरदेखि टाढा लान खोज्दछन्। दुईटा शत्रुहरू, एउटा बाहिरी शत्रु, एउटा भित्री शत्रु, आफ्नै शरीरबाट, आफ्नै कारणबाट आउने शत्रु। गलातीको 5:17 तपाईँले हेर्नुभयो भने शरीरको इच्छा, पवित्र आत्माको इच्छा एक अर्काका विरोधी हुन्। गलातीको पुस्तक 5:17 पदमा शरीरको इच्छा एकातिर छ, पवित्र आत्माको इच्छा अर्कोतिर छ भने एकअर्काको विरुद्धमा यिनीहरू उत्रिरहेका हुन्छन्। त्यसैले विश्वासीको जीवनमा भित्री सङ्घर्ष हुनु स्वाभाविक हो, होइन त? पवित्र आत्माको विरुद्धमा आफ्नै शरीरले काम गरिरहेको हुन्छ, त्यसरी खोजिरहेको हुन्छ भने एक आपसको विरुद्धमा भित्री लडन्त हुनु स्वाभाविक रहेछ। यसले के देखाउँछ भने प्रेरितहरूले पनि आत्मिक सङ्घर्ष अनुभव गरेका थिए। पावल स्वयंले आत्मिक सङ्घर्षको अनुभव गरेका थिए। उहाँले आफूले गर्न नखोजेका कुरा, चाहेका कुराहरू पनि उहाँलाई गर्न मन लागेको रहेछ पावललाई पनि। त्यसैले सङ्घर्ष हुनु भनेको विश्वास हराउनु होइन हो। जीवनमा सङ्घर्ष आउँछन्, दुःख कष्टहरू र परीक्षा आउँछन्। परीक्षा आउनु भनेकै नै विश्वास हराउनु होइन। ला मलाई परीक्षा आयो, अब खत्तम भयो मेरो, म त विश्वासीबाट विश्वासी रहेनछु भन्ने होइन। तर बरु पवित्र जीवन जिउने क्रममा हुने आत्मिक युद्ध यो हो। आमेन। बरु तपाईँ अब पवित्र जीवन जिउनुहुन्छ, अरू बढी होसियार हुनुहुन्छ। जब परीक्षा आउँछ तपाईँलाई, जब सङ्घर्ष गर्नुपर्छ तपाईँले, त्यो मान्छे अरू होसियारी हुन्छ, अरू अनि बलियो हुन्छ। मैले के भने अघि, सङ्घर्ष हुनु भनेको विश्वास हराउनु होइन, विश्वासमा कमजोर हुनु पनि होइन, बरु यो त पवित्र जीवन जिउने क्रममा हुने एउटा आत्मिक युद्ध, सशक्त युद्ध हो। आमेन। यो युद्धले हामीलाई अरू बलियो बनाउँछ, अरू सजग बनाउँछ, अरू होसियारी दिलाउँछ। भनेपछि परीक्षा आयो भनेर हामी हताश हुने होइन। आमेन। अझ बढी प्रार्थना गर्ने, अझ बढी बाइबल पढ्ने, अझ बढी सङ्गति गर्ने, अझ बढी सिकाउने, उत्साह दिने काम चाहिँ हामीले गर्नुपर्छ। यसो एकपटक हामीले युसुफलाई हेऱ्यौँ भने युसुफको जीवन पनि त्यस्तै प्रेरणादायी हामीले पाउँछौँ। योसेफको आफ्नै दाजुभाइले आफ्नै भाइलाई दास बनाएर बेचिदिए पैसामा। यसै क्रममा आफ्नो जीवन जिउने क्रममा उनले झुटो आरोप सहे, जेल जीवन बिताए, वर्षौँसम्मको अन्याय भोगे। यदि उनले यस्तो परिस्थितिमा मात्र परिस्थितिलाई हेरेका भएदेखि परमेश्वरप्रति गुनासो गर्न सक्थे उनले, किन मलाई यस्तो भएको, किन मलाई दाजुहरूले बेचेको, मैले के गरेको थिएँ र भनेर यदि यो योसेफले भनेको भएदेखि उनले आफ्नो विश्वास गुमाउन सक्थे, आफ्नो बोलावटलाई गुमाउन सक्थे। तर उनले आफ्नो विश्वासलाई कहिल्यै पनि कमजोर बनाएनन् र विश्वासलाई गुमाएनन् पनि। अन्तत परमेश्वरले मिश्रको प्रधानमन्त्रीको स्थानमा पुर्याउनु भयो, राजाभन्दा दोस्रो स्थानमा, र धेरै मानिसहरूको जीवन बचाउन योसेफलाई प्रयोग गर्नुभयो। सङ्घर्ष हुन्छ, आउँछन् परीक्षाहरू, तर त्यसमा परीक्षित हुने होइन, त्यसलाई परीक्षालाई जितेर अगाडि बढ्नुपर्छ। आजको दुःख भोलिको परमेश्वरको योजनाको तयारी पनि त हुन सक्छ। आमेन। योसेफलाई आयो, अयुबलाई आएको थियो, अयुबले दोब्बर आशिष पायो, गुमाए कति कुराहरू। आज आएको परीक्षा भोलि आएको आशिषको लागि एउटा सुवर्ण अवसर पनि त हुन सक्छ। यदि हामीले त्यसलाई बिर्स्यौँ भने त्यो त्यसै बितेर जान सक्छ। हामीले पत्रुसको जीवनलाई पनि हेऱ्यो भने उसबाट पनि एउटा महत्त्वपूर्ण शिक्षा हामीले एउटा के लियौँ भने, येशूलाई मैले कहिल्यै पनि छोड्ने छैन, बरु म मर्न पर्ला तपाईँलाई कहिल्यै म त्याग्दिनँ भनेर एक बेर भनेका थिए। प्रभु तपाईँलाई त म मर्न परे पनि, ज्यान दिन परे पनि म दिन तयार छु भनेका थिए। तर येशू पक्राउ पर्नु भएपछि तिनी डराएर 3 पटकसम्म इन्कार गरे।
येशूले यस अघि नै भन्नुभएको थियो कि जाग रह, पहिला भन्नुभएको थियो प्रार्थना गर ताकि तिमीहरू परीक्षामा नपर। आत्मा त इच्छुक छ तर शरीर, तिमीहरूको शरीर चाहिँ दुर्बल छ, त्यसैले प्रार्थना गर भन्नुभएको थियो। पत्रुसले त्यो रात पर्याप्त प्रार्थना गरेनन् जुन रात उनी येशू पक्राउ पर्नुभयो। उनीहरूलाई पनि तँ पनि थिइस् नि त येशूसँगै भनेर जब सिपाहीहरूले भने ऊ डराए, पर्याप्त प्रार्थना गरेनन् र परीक्षित भए र परीक्षामा लडखडाए परे, उनी इन्कार गरे, तर उनले पश्चाताप गरे। इन्कार गरे तापनि उनले, तर पनि उनले पछाडि महसुस गरे कि मैले प्रभुलाई इन्कार गरेँ र पश्चाताप गरेँ। के रहेछ? कहिलेकाहीँ हामीले परिस्थितिले लडेर परिस्थितिको कारण इन्कार गरेर पनि प्रभुले फेरि स्वीकार गर्नुहुनेछ। आमेन। पत्रुसलाई हेऱ्यो भने हामीले यसरी भेटाउँछौँ। जब पश्चाताप गरे येशूले उनलाई पुनर्स्थापित गर्नुभयो, फेरि चलाउनु भयो, जसरी उहाँले चलाउन चाहनुहुन्थ्यो चलाउनु भयो। तपाईँ र मलाई पनि यदि हामी लड्यौँ भने पनि हामी उठ्नेछौँ जब हामीले प्रार्थना गर्छौँ, जब हामीले पश्चाताप गर्छौँ, जब येशूतिर हामी फर्कन्छौँ। आमेन। उहाँले पुनर्स्थापित गर्नुहुन्छ र पछि उहाँले जसरी साहसी बने हामीलाई पनि त्यसरी नै साहसिलो बनाउनुहुन्छ। यसले के सिकाउँछ भने असफलता अन्तिम निर्णय रहेनछ, साँचो पश्चातापले पुनर्स्थापना गराउँदो रहेछ। आमेन। यदि पश्चातापी भएर परमेश्वरसँग फेरि फर्क्यो भने उहाँले पुनर्स्थापना गर्नुहुने रहेछ। अहिले के भने मैले एउटा असफलता एउटा सफलताको योजनाको तयारी पनि हुनसक्छ भनेर भन्यो भने यहाँ पश्चातापले चाहिँ पुनर्स्थापना गराउन सक्ने रहेछ। येशू ख्रीष्ट स्वयंलाई हेऱ्यो भने पनि परीक्षाबाट उहाँ जब गुज्रनुभयो, मरुभूमिमा शैतानले उहाँलाई 3 पटक परीक्षा गर्यो, तर येशूले कुनै चमत्कार वा आफ्नो शक्तिमा होइन, म परमेश्वरको पुत्र हो, तँलाई म यसो गर्छु भन्नु भएन। परमेश्वरको वचनद्वारा प्रत्येक परीक्षाको सामना गर्नुभयो। यसरी लेखिएको छ, तैँले चाहिँ परमेश्वरको पुत्र यसरी परीक्षा नगर भनेर, जस्तै ढुङ्गो हरेक मान्छे रोटीले मात्र होइन, भोजनले मात्र होइन, तर परमेश्वरको वचनले मात्र यसरी लेखिएको छ भनेर परमेश्वरले वचनद्वारा त्यसलाई प्रहार गर्नुभयो। प्रत्येक उत्तरको सुरुवात उहाँले लेखिएको छ भनेर वचनलाई अगाडि देखाउनु भयो। परमेश्वरको तरबार वचन देखाउनु भयो र भन्नुभयो। यसले हामीलाई के सिकाउँछ भने परमेश्वरको वचन आत्मिक युद्धमा सबैभन्दा प्रभावकारी हतियार हो। वचन आत्मिक लडन्तको प्रभावकारी, आत्मिक युद्धको प्रभावकारी र सशक्त हतियार हो। वचनद्वारा शैतान हार्यो भने सबै कुराहरू वचनद्वारा हार खानुपर्छ। आमेन। विश्वासको लडाइँ जित्नको लागि परमेश्वरले हामीलाई महत्त्वपूर्ण साधनहरू दिनुभएको छ। के के हुन् ती? पहिलो त परमेश्वरको वचन हो, जसले सत्य र झुट छुट्याउन सिकाउँछ। सत्य के हो र झुट के हो भनेर सिकाउन, छुट्याउनलाई सिकाउँछ। दोस्रो, निरन्तर प्रार्थना गर्ने, किनकि येशूले भन्नुभयो जाग रह र प्रार्थना गर ताकि तिमीहरू परीक्षामा नपर। एउटा वचन हो जसले हामीलाई सत्य र असत्य छुट्याउनलाई सहायता गर्छ। प्रार्थना हो, अनि प्रार्थना गर ताकि तिमीहरू परीक्षामा नपर। वचनमा आधारित रहेर प्रार्थना गर्ने र परीक्षामा नपर्ने। तेस्रो, दृढ विश्वास हो। हिब्रू 11:6 अघि नै मैले पढेँ, बिना विश्वास परमेश्वरलाई रिझाउन सकिँदैन। विश्वास, दृढ विश्वास हुनु पर्यो। चौथो, विश्वासीहरूको सङ्गति। एक्लो विश्वासी कमजोर हुन्छ, तर सङ्गतिले मान्छेलाई बलियो बनाउँछ।
साहसी बनाउँछ। पाँचौँ धैर्यता हो, किनकि परमेश्वरको समय सधैँ उत्तम रहन्छ र उहाँको परमेश्वरको काम उहाँको समय अनुसार हुन्छ। आमेन। सबै कुराको समय छ। परमेश्वरको काम हुने, परमेश्वरले काम गर्ने पनि समय छ। सबै कुरा समयमा हुन्छ, सबै कुरा उत्तम छन्। आमेन। समय सधैँ उत्तम हुन्छ, महान हुन्छ समय, र परमेश्वरले आफ्नो समयमा त्यो काम सिद्ध्याउनुहुन्छ, गर्नुहुन्छ। याकुबको पुस्तकमा हामीले 1 अध्यायको 2-4 पदलाई तपाईँले कतिको पढ्नु भएको छैन, हेर्नुभयो भने कि विभिन्न परीक्षाहरूले हाम्रो विश्वासलाई शुद्ध बनाउँछन्। परीक्षामा प्रार्थना गर, परीक्षामा नपर भनेको छ नि त्यहाँ पनि, र धैर्य उत्पन्न गर्छन्। जुन आगोमा सुन भए झैँ विश्वासी पनि परीक्षाबाट परिपक्व हुन्छ। सुनलाई जति आगोमा जलाउनु भयो, जति हिटले पगाल्नु भयो, त्यति एक नम्बर खालिएर सुन हुन्छ, झन् खालिन्छ भने यसलाई परीक्षाले विश्वासीलाई पनि परिपक्व बनाउँछ, धैर्य हुन सिकाउँछ। त्यसैले कठिनाई आउनु परमेश्वरले हामीलाई छोड्नु भएको प्रमाण होइन, हामीलाई त्याग्नु भएको प्रमाण होइन, बरु उहाँले हामीलाई अझ बलियो, अझ नम्र, अझ उपयोगी बनाउनु भएको प्रक्रिया पनि हुन सक्छ। आमेन। परीक्षा आउँदा त्यसैले परीक्षादेखि हामी डराउनु हुँदैन। मैले भन्थेँ नि, क्रिस्चियन जीवन हाम्रो विश्वास र आत्मिक सङ्घर्ष भन्थे परीक्षाहरू। तर हामीले यो पनि सम्झाउनुपर्छ कि सबै दुःखहरू परमेश्वरले पठाउनु भएको परीक्षाहरू होइनन्। परमेश्वरले पठाउनुहुन्न परीक्षा भन्ने छ, परीक्षा हाम्रो कारणबाट हुन्छन् भनेको छ। अयुबलाई नै परमेश्वरले परीक्षा लिनुभएको होइन, शैतानले अयुबको असल जीवन जिएको देखेर शैतानले परीक्षा लिएको थियो। धेरै दुःखहरू हाम्रो आफ्नै पाप, धेरै कष्टहरू आउनुमा, आफ्नो दुःखहरू हामीले झेल्नुमा आफ्नै पाप, आफ्नै अवज्ञा, लापरवाही र गलत निर्णयका परिणाम पनि हुन सक्छन्। हाम्रो जीवनमा जति पनि कुरा आउँछन्, बिरामी हुन्छौँ, क्या छौँ, हाम्रो लापरवाहीले, अवज्ञाले, गलत निर्णयको कारण हामीले कति कस्तो खाना खान्छौँ, कस्तो सङ्गत, कस्तो बोली बोल्छौँ, कस्तो हिँड्छौँ, कस्तो काम गर्छौँ, यी कुराहरूले पनि हामीलाई सिकाइरहेका हुन्छन्। त्यसैले हामीले आफैले आत्मसमीक्षा, आत्मपरीक्षण गर्ने र पश्चाताप गर्न र परमेश्वरको आज्ञा पालन गर्न हामीले सिक्नुपर्छ। आदरणीय प्रिय दाजुभाइ दिदीबहिनीहरू, सबै आमा बुवाहरू, ख्रिस्टलाई मैले समग्रमा भन्दा ख्रिस्टलाई ग्रहण गर्नु भनेको समस्या रहित जीवनको प्रतिज्ञा होइन। मानिस जीवनमा समस्याहरू पनि त आउँदो रहेछन्, सङ्घर्ष पनि त हुँदो रहेछ। तपाईँ हामीले पनि हामी आफैलाई हेऱ्यो भने म कस्तो समस्याबाट गुज्रेर आएको छु, तैपनि म परमेश्वरमा अडिग छु, दरिलो छु भनेर हामीले गर्व गर्ने ठाउँ छन् कतिपय बेलामा। तर परमेश्वरसँग विजयको नयाँ जीवनको सुरुवात हो। समस्यारहित क्रिस्चियन जीवनको प्रतिज्ञा नभएर परमेश्वरसँग विजयको नयाँ जीवनको सुरुवात हो ख्रिस्टलाई ग्रहण गर्नु भनेको। विश्वासको यात्रामा, विश्वासको दौरानमा विभिन्न किसिमका परीक्षा, जीवनका सङ्घर्षहरू, उतार चढावहरू र आत्मिक युद्ध अवश्य आउँछन्। तर परमेश्वरले हामीलाई एक्लै छोड्नु हुँदैन। परमेश्वर हामीसँगै हुनुहुन्छ। आमेन। किनकि हामीभित्र उहाँ बास गर्नुहुन्छ। हाम्रो शरीर पवित्र आत्माको, हाम्रो हृदय पवित्र आत्माको मन्दिर हो। उहाँ हामीसँगै हुनुहुन्छ र बास गर्नुहुन्छ। हामीलाई एक्लै कहिल्यै पनि छोड्नुहुन्न र त्याग्नुहुन्न। उहाँले आफ्नो वचन, प्रार्थना, पवित्र आत्मा, विश्वास र विश्वासीहरूको सङ्गतिद्वारा हामीलाई बल दिनुहुन्छ। आमेन। के के अरे? आफ्नो वचन, प्रार्थना, उहाँ पवित्र आत्माको सहायता विश्वास र विश्वासीहरूको सङ्गतिद्वारा हामीलाई बल दिनुहुन्छ। त्यसैले कठिनाइ आउँदा निराश हुनु हुँदैन, नहौँ हामी, बरु परमेश्वरमा अझ दृढ भरोसा गरौँ, दृढ विश्वास गरौँ। आमेन। येशूले भन्नुभयो, जागा रहो र प्रार्थना गर ताकि तिमीहरू परीक्षामा नपर। जागा रहने, प्रार्थना गर्ने, परीक्षामा नपर्ने। आत्मा त इच्छुक छ तर शरीर दुर्बल छ भनेर मत्तीको 26:41 पद अनुसार यसरी प्रभुले भन्नुभयो, येशूले भन्नुभयो। त्यसैले हरेक दिन परमेश्वरको वचनमा स्थिर रहौँ, वचन अनुसार हिँडौँ, वचन पालन गरौँ र निरन्तर प्रार्थना गरौँ, विश्वासमा अटल रहौँ र पवित्र आत्माको अगुवाईमा हिँडौँ। आमेन। अन्तत हाम्रो विजय हाम्रो आफ्नै शक्तिले होइन तर येशू ख्रीष्टद्वारा हुनेछ। आमेन। उहाँमा रहनेहरूलाई कुनै पनि सङ्घर्षले अन्तिम रूपमा पराजित गर्न सक्दैन। सङ्घर्षले, कष्टले अन्तिम रूपमा हामीलाई पराजित गर्न सक्दैन, किनकि उहाँ नै हाम्रो उद्धारकर्ता, उहाँ नै हाम्रो बल, शक्ति, सामर्थ्य र हाम्रो विजय हुनुहुन्छ। आमेन। परमेश्वरले आशिष।